यदि यो चेक यस्तो पिन छ, यो चल्यो भने के भन्छ? मैले झुक्केर चलेँ, मैले देखिनँ पिन भएको, चेक लागेको देखिनँ नै मैले यस्तो चल्यो भने के भन्छ त्यसलाई?
Illegal move.
Illegal move है। तपाईँको मुभ नेपालीमा भन्नुभयो भने मुभ गल्ती भयो भन्ने है, इङ्ग्लिसमा भन्नुभयो भने इलिगल मुभ भयो है। यस्तै दुईचोटि भयो भने गेम हार्नुहुन्छ है। राजा खाने चाहिँ होइन। यसलाई फेरि के भने तपाईँको इलिगल मुभ भयो, फेरि ब्याक जानु अनि अरू केही चल्नु भन्ने है। बुझ्नुभयो? राजा खाने चाहिँ होइन। मैले देखिनँ यस्तो चल्न मिल्दैन भनेर देखिनँ, मैले चलिदिएँ, सपोज के भयो यो? राजा खान पाउँदैन। गेममा कहिले पनि राजा खान पाउँदैन। के भन्ने? इलिगल मुभ भयो, त्यही भएर तपाईँले यो चल्न पाउँदैन, अर्को केही चल्ने भन्ने है। बुझ्नुभयो? र यो बाहेक अर्को एउटा कोही उताबाट कोही आएर एकचोटि पिन देखाउनु त ल। किन होइन? पिन हो किन? किन हो किन होइन? यो मार्नु दिने कि यो मार्नु दिने? यो मार्नु दिने? यो भाग्छ होइन? भाग्न सक्छ? कसरी खान्छ अरे? टुप्लुक्क। यसलाई चेक दिनु पऱ्यो भने यहाँबाट चेक दिन मिल्छ, यहाँबाट पनि चेक दिन मिल्छ, तर हामीलाई दिँदा कहाँबाट फाइदा भनेर सोच्नुपर्छ। त्यही भएर के कहाँबाट दिँदा फाइदा? यसरी यहाँबाट दिने है। त्यही भएर हामीले यो टपिकहरू सबै सिकिरहेको छौँ। किन सिकिरहेको छौँ? त्यही भएर है। यहाँ पनि दिन मिल्छ, यहाँ पनि दिन मिल्छ, तर फाइदा कहाँबाट? यहाँबाट। यो हट्ने बित्तिकै के हुन्छ? यो खानुहुन्छ है। त्यसरी सोचेर गर्ने ल है। यदि राजालाई एट्याक गरेको छ, एकछिन अझ एउटा राजालाई एट्याक गरेको छ भने क्यासल गर्न पाउनुहुन्न है। यो उल्टो राख्ने। यदि राजालाई एट्याक गरेको छ भने क्यासल गर्न पाउनुहुन्न है। अब यहाँ राख्ने, यो क्यासल गर्न पाउनुहुन्छ कि नै? यसमा राजालाई होइन, मैले हात्तीलाई एट्याक गरेँ,
पाउँछ।
तपाईँहरूको टर्न आउँदैछ, पाउनुहोस्, यसपछि आउँछ तपाईँहरूको। पाउँछ, मिस्टेक भयो है। यदि हात्तीलाई एट्याक गरेको छ भने चाहिँ यसरी क्यासल गर्न पाउनुहुन्छ है। यो मिस्टेक भयो, एक दुई पाउन सक्छ, एक मात्रै पाए, यहाँ पनि दुई पाउन सक्छ है, किनकि गाह्रो छ त्यही भएर। अब क्यासल कतिखेर गर्न पाउनुहुन्न फेरि? एउटा यहाँ छ, एउटा यहाँ छ, दुई ठाउँमा क्यासल। यसलाई क्यासल यतापट्टि क्यासल गर्न के भन्छ? हो, यतापट्टि क्यासल गर्न के भन्छ? अब यतापट्टि मलाई क्यासल गर्नु कतिखेर?
उहाँलाई सुपर ग्लु ल्याएर राखिदिनु पर्यो।
यो मैले कहाँ राख्ने? तपाईँले क्यासल गर्न पाउनुहुन्न। यो भइसक्यो है, हुन्छ, यहाँ चेक दिएर क्यासल गर्न पाउनुहुन्न भनेर भइसक्यो। अब अर्को एउटा छ, त्यो भन्नु त कतिखेर क्यासल गर्न पाउनुहुन्न? हजुर, राजालाई छुँदैन, यो छ मसँग राजा, यो मतलब भएन। अपोनेन्टको कुन पिस कहाँ हुँदाखेरि तपाईँले क्यासल गर्न पाउनुहुन्न? बुझ्नु भएन क्वेसन, बुझ्नु भएन। यो चल्ने होइन। आऊ। त्यो त चेक लाग्यो। के भनेको हुन्छ? यसरी हुन्छ। क्यासल गरिसक्दा यदि कुनै पिसले त्यो पिसलाई एट्याक गरेको छ भने क्यासल गर्न पाउँदैन है। क्यासल गरेपछि यसलाई के भयो? रुकलाई एट्याक गरेको छ, त्यही भएर क्यासल गर्न पाउँदैन। त्यसै गरी यदि किङलाई पनि एट्याक गरेको थियो भने पाउँदैन। तर कुनै पनि पिसलाई क्यासल गरिसकेपछि पनि एट्याक गरेको छैन भने पाउँछ। हेर्नु त, यो क्यासल गरेपछि यहाँ कुनै पिसलाई एट्याक भयो त? यतिखेर के भयो? पाउने भयो हो। अस्ति भनेको चाहिँ बिर्सिनु भएन है।
भयो है। ल हेर्नु है, क्यासल गर्न पाउँछ सबैलाई। क्यासल गरिसकेपछि जुन ठाउँमा हामी बस्छौँ नि, यो पिसलाई कसैले एट्याक गरेको छ भने त्यो बेला क्यासल गर्न पाउनुहुन्न। जस्तै कि यो यहाँ थियो अरे सपोज है, के हुन्छ, यो यहाँनिर एट्याक गरिरहेछ, क्यासल गरेपछि यो कहाँ हुन्छ, यहाँ पुग्छ, त्यही भएर यतिखेर क्यासल गर्न पाउनुहुन्न है। त्यसै गरी अथवा यहाँ थियो अरे सपोज, यो कहाँ छ, बिचमा छ, क्यासल गरेपछि यो यहाँ आउँछ हो, त्यतिखेर के हुन्छ, यसलाई एट्याक गरेको हुन्छ, त्यही भएर के हुन्छ, क्यासल गर्न पाउनुहुन्न। त्यही केसमा यो पनि के छ, बिचमा त छ, यसको बाटोमा छ, तर के हुन्छ, क्यासल पछि के हुन्छ, यहाँ कुनै पिस छैन हो, त्यही भएर यतिखेर चाहिँ क्यासल गर्न पाउनुहुन्छ है। बाटो बन्द गर्दा पनि यतिखेर चाहिँ उछलेर जान पाउनुहुन्छ है। बुझ्नुभयो सबैले? बुझ्यो है? त्यही भएर सधैँ क्विन निकाल्ने होइन, होइन त क्विन निकालेर के भयो, त्यो कहिलेकाहीँ क्विनको ठाउँमा अरू पनि निकाल्नुपर्छ है। त्यो जहिले पनि क्विन निकाल्ने चाहिँ होइन। स्टेलमेट भयो भने के हुन्छ, इन्टायर गेम ड्र हुन्छ है। सो अब होइन, मलाई सिकाउनु मन छ अझै आधी घन्टा, यहाँ कसले रोकिरह?
प्रदीप दाई।
मैले होइन, समयले।
अब प्रदीप दाईलाई केही लोभ देखाएर यहाँबाट भगाउनु पर्यो, भन्नुपर्छ, यहाँबाट भगाएर डिफ्लेक्ट गर्नु पर्यो। त्यो भयो भने के हुन्छ,
आधी घन्टा क्लास।
मैले अझै सिकाउनु हो कि नै, यसलाई भन्छ डिफ्लेक्सन। प्रदीप दाईलाई यहाँबाट भगाउनु भनेको है। अर्को इक्जाम्पल, मम्मीलाई सबैले भेट्न पाउनुहुन्न होइन, नियरली सबैले जो जो आउँछ सबैले भेट्न पाउनुहुन्न, कोही कोही
होइन, सबैले
टाइम अनुसार मिलेन त्यस्तो इक्जाम्पल अर्कै भन्छु। सबैले भेट्न पाउनु भएको थियो? त्यहाँनिर कसले गार्ड गरेर बसेको थियो, भेट्न पाउँदैन भने कसले रोकेको थियो?
डक्टरले।
यहाँ डक्टर यहाँ हुनुहुन्न, यहाँ कसले रोकेको थिए? एकजना कोही थियो, को थिए हो? फर इक्जाम्पल रघु दिदी हुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो, रोक्नुहुन्थ्यो। अनि उहाँलाई हटाउनु पऱ्यो, के गर्नु पऱ्यो, कसरी हटाउनु, लोक ब्याउनु पऱ्यो। कसरी लोक ब्याउनु? लोक ब्याउनु
केदारनाथ।
हो, त्यसलाई के भन्छ, रघु दिदीलाई चाहिँ के गर्यो, डिफ्लेक्सन गर्नुभयो। डिफ्लेक्ट गरेपछि के गर्नु पाउनुभयो, हामीले जे इच्छा गरेको थियो त्यो पायो है। त्यो टपिक है। अब यहाँनिर चेसमा हेर्नु है, त्यसले यो खाइदियो भने यो खाइदिन्छ हो, तर हामीलाई यो सिधै पनि खान पाउँछ, सिधैमा पनि खान पाउँछ। म यहीँ राख्थेँ अझै अगाडि। हेर्नु त, मलाई यो खानु मन छ, तर के गरेको छ, यसले बचाएको छ है। अब यसलाई के गर्नु पर्यो, लोभ्याउनु पर्यो अथवा डिफ्लेक्ट गर्नु पर्यो होइन। अब यसलाई डिफ्लेक्ट कसरी गर्ने त, सोच्नु त एकछिन।
त्यही त नि कोहीलाई खाँदैन
हुन्छ,
यता खान्छ।
खानु नि। ए।
चेक लाग्यो नि त होइन, यो खाना त मिलेन, यही खानु पर्यो। के भयो अब? तर यसमा अझै अर्को योभन्दा राम्रो छ। अब अलिकति अब हाम्रो के गर्नु पर्यो, लोभ्याउनु पर्यो। अब लोभ्याउने कसरी, हामीलाई चेकमेट गर्नुपर्ने छ हो। यिनीहरू नभएको भए, यो नभएको भए के हुन्छ हो, यसले खान्छ, यसले खान्छ, यसले के हुन्छ, चेकमेट हुन्छ। काम के भयो, यसलाई लोभ्याएर यहाँबाट भगाउने अथवा यहाँबाट जसरी पनि हटाउने है, त्यसलाई डिफ्लेक्सन भन्छ। अब काम यो नचाहिने छ यहाँनिर, यसले घुमेर यहाँ गरेको भए यसरी जान्छ, यहाँ गयो भने पनि, यहाँ गयो भने माऱ्यो भने त अघिकै चेकमेट हुन्छ है। हाम्रो यहाँ गयो भने पनि फेरि यसरी बसिन्छ, यहाँ चेकमेट भयो है।
अब एउटा मात्रै ठाउँ छ कहाँनिर, यहाँबाट यहाँ गयो भने कि त यो खान मिल्छ कि त भाग्नु पर्यो। कतै भाग्यो भने।